नमस्ते साथीहरू, मेरो युट्युबमा हजुरहरूलाई स्वागत छ। म सुशीला लोनी। मन शान्त पार्न चाहिँ उपयोगी हुने केही अभ्यासहरू आजैबाट सुरु गर्न सक्नुहुन्छ। मन शान्त गर्न के गर्न सकिन्छ भन्ने विषयमा अलिकति छलफल गर्दैछु। मन शान्त गर्नको लागि पहिलो त माइन्डफुलनेस सचेतनाको अभ्यास गर्ने। यो अभ्यास गर्दा चाहिँ ध्यान गर्ने चाहिँ बानी भए त्यसलाई नै निरन्तरता दिने। यदि ध्यान एकदमै नयाँ विषय हो जस्तो हो भने बिस्तारै सामान्य ध्यानका सिपहरूको अभ्यास गरेर निरन्तर रूपमा माइन्डफुलनेसको अभ्यास गर्ने। यो अभ्यास गर्दा चाहिँ हजुरहरूले बसेर आँखा चिम्लेर ध्यान केन्द्रित गरेर गर्न पनि सक्नुहुन्छ, या सुतेर हजुरहरूले आरामदायक पोजिसनमा सुतेर अनि आरामले ध्यान गर्न पनि सक्नुहुन्छ। भने किताबहरू पढ्ने अर्को अभ्यास चाहिँ के त भन्दा किताबहरू पढ्ने अनि तपाईलाई मन पर्ने तथा उत्सुकता लाग्ने विषयवस्तुहरूमा चाहिँ लेखिएका पुस्तकहरू पढ्नुहोस् र यसरी पढेका किताबहरूको विषय तथा यसको बारेमा चाहिँ तपाईँको विचार तथा प्रतिक्रियालाई चाहिँ परिवारका सदस्य, सामाजिक सञ्जाल अनि साथीभाइसँग पनि साटासाट गर्नुहोस्। मनको कुरा डायरीमा लेख्ने, प्रभावकारी व्यक्तिको प्रवचन सुन्ने, जस्तै गौतम बुद्ध, स्वामी विवेकानन्दको जीवनी पुस्तक पढ्ने, प्रवचन सुन्ने तथा उनीहरूले सिकाएको ध्यान गर्ने। लेख्ने, आफ्नो मनमा उठेका भावहरूलाई डायरीमा लेख्नुहोस्। यसो गर्नाले मन हल्का हुन सक्छ। मनका कुराहरूलाई सृजनशील लेखको माध्यमबाट पनि व्यक्त गर्न सकिन्छ, जस्तै कथा, कविता, लेखहरू लेख्ने आदि, चित्र बनाउने, रङ भर्ने, अन्य क्रियाकलापहरू गरेर आफ्नो बालबालिकासँग समय बिताउने, आफै पनि यस्ता क्रियाकलापहरूमा सहभागी भएर केही समय बिताउने।